यो चाहिँ कुलमान घिसिङको छिमेकी गाउँ है साथीहरू।
पुरा हरियाली मकैहरू पुरै थियो। अहिले चाहिँ अब मकै सकै काट्यो। अब रुखपातको पनि यो चाहिँ सेकुवाको लागि भयो।
यो चाहिँ ब्रोइलर
सेकुवाको लागि झिर पनि ल्याउनु भएछ। यो चाहिँ लोकल, यसको चाहिँ तिते बनाएर खानुको लागि
तरिकाले सेकुवा अनि प्लस तिते, हाम्रो चाहिँ है तिते बनाउनुलाई ब्रोइलरले तिते हुँदैन चलाउने। रुखमा कहाँ कहाँ चढ्छ चढ्छ होइन।
चढ्छ कहाँ कहाँ चढ्छ, के के गर्छ, जान नहुने ठाउँमा जान्छ भन्छ।
यो चाहिँ घरको परिवारको गुनासो। अब यो चढेदेखि झन् गुनासो गर्ने होला। साथीहरू, आज चाहिँ हामी रामेछाप जिल्लामा आइपुगेका छौँ होइन, रामेछाप जिल्लाको भ्वाँसा भन्ने ठाउँमा। अनि यो चाहिँ भ्वाँसा 5 होइन, यो वडा नम्बर आमा वडा नम्बर 5 है,
5 होइन त, खै 5 हो कि कति हो?
5 भनेर सुनेको थिएँ। वडा नम्बर 5 भ्वाँसा यहाँ आइपुगेका छौँ। अमला टिप्नुको लागि हाम्रो बेग सर रुखमा चढ्दै हुनुहुन्छ। अमला चाहिँ प्रशस्तै फलेको रहेछ यहाँ चाहिँ, ल प्रशस्तै फलेको रहेछ, ठुल्ठुलो पनि दामी दामी दाना होइन।
हेलो,
हाम्रो बेग सरले अब आज रुखमा चढेर अमलाको ठेक्का लिनुभएको छ। यो रुख डल्लै लिनुभएको छ उहाँले। यो चाहिँ कुलमान घिसिङको छिमेकी गाउँ है साथीहरू। कुलमान घिसिङ चाहिँ यतापट्टि डहु भन्ने ठाउँमा रहेछ। डहु होइन, डहु, कुलमान घिसिङको डहु होइन, कुलमान घिसिङ सरको चाहिँ डहु भन्ने ठाउँमा रहेछ होइन घर। यो चाहिँ हाम्रो यो भ्वाँसा भन्ने ठाउँमा आइपुगेका छौँ। ल हेर्नुहोस्, रामेछापको भ्वाँसा। लड्ला है बिस्तारो।
लड्दैन,
आहा, यहाँ हेर्दा लटरम्मै, ओहो हो हो, गजबले फलेको रहेछ नि त। ल घुम्नु आएको थिएँ आज। हाम्रो बेग सरले कहिले रुखमा नचढ्ने मान्छे आनन्दले रुखमा चढेर अमला देखेर चढिराख्नु भएछ। ल बेग सर बिस्तारै है,
हुन्छ बिस्तारै टिप्दैछु।
फेरि वेटले थाम्नु नसकेर हाँगा फेरि सँगै झर्ला नि।
यो त कमल हुन्छ त।
हाँगा कमुलो हुन्छ। अब 90 किलोको मान्छे हाँगासँगै भुइँमा झऱ्यो भने फेरि अप्ठ्यारो पर्ला।
रमाइलो ठाउँ
छ होइन भ्वाँसा, आइरहनु मन लाग्छ, बेला बखत आइरहन्छु। अहिले चाहिँ अब यहाँ उजाड जस्तो, पहिला अस्ति आउँदा चाहिँ पुरा हरियाली मकैहरू पुरै थियो। अहिले चाहिँ अब मकै सकै काट्यो। अब रुखपातको पनि घाँसहरू टन्नै थियो अस्ति आउँदाखेरि। अहिले चाहिँ अब घाँस सास काटेर गाईबस्तुलाई खुवाइसकेको भएर अहिले चाहिँ अलिकति उजाड उजाड देख्दो रहेछ। पनि रमाइलो ठाउँ छ। यो चाहिँ मकैको ढोड, यो गाईलाई खुवाउनुको लागि राखेको यसरी। हाम्रो यहीँ हो अमलाको बोट होइन। कुलमान सरको गाउँमा पनि अहिले भयो भने यसो जाने कोसिस गर्छु तपाईँहरूलाई होइन। यो चाहिँ यस्तो छ, रमाइलो छ है ठाउँ चाहिँ। गाईबस्तु टन्नै पालेको छ, गरी खानेहरूको लागि बस्तीमा पनि टन्नै प्रशस्तै आम्दानीको स्रोतहरू छन्। ल हेर्नुहोस्,
झुन्ड्याउने ठाउँ चाहिँ भएन।
झुन्डाउने ठाउँ भएन। त्यो एक एकवटा टिप्ने होइन नि त, सर्र तान्ने हो क्या त्यो। एक एकवटा टिप्दा टाइम लाग्छ। सर्रै तान्नु, सर्रै तान्नु त,
सर्लक्क त त्यो प्लास्टिकमा हाल्ने को सर्लक्क तान्ने,
त्यो सर्रै तान्नु न, सर्रै तान्नु हो त्यसरी। एक एकवटा टिप्दा त टाइम लागिहाल्यो।
अनि यहाँ आएर सब राम्रो गरेर केलाउने लाने, बोरामा लाने भाइ।
हुन्छ हुन्छ, बोरा दिनु न, भएन नि।
बोरामा लगेर के गर्नु आमा, पर्दैन। हेर्नु त अमलाको झुप्पाहरू। आहा, कुखुरा अनि मसला लिएर आइसक्नु भयो होइन।
दुईटा
होइन प्रकाश भाइले यो चाहिँ ब्रोइलर, यो चाहिँ सेकुवाको लागि भयो। सेकुवाको लागि झिर पनि ल्याउनु भएछ। यो चाहिँ लोकल, यसको चाहिँ तिते बनाएर खानुको लागि होइन भाइ। यसको तिते बनाएर खानुलाई अब तिते कसरी बन्छ त्यो पनि अब तपाईँहरूलाई भिडियोमा देखाउँछु होइन। प्रकाश भाइले आज चट्ट तिते बनाउनुहुन्छ। आउँछ होइन?
मै हो बनाउने, मै बनाएर खान आउँछ अब।
आउँदैन? सिक्नु पऱ्यो नि, सिक्नु पऱ्यो त।
कुखुरा चाहिँ दिनभरि समात्ने भयो तपाईँ। त्यो कुखुरा चाहिँ दिनभरि तल माथि गराएको छ।
झन्डै झन्डै 10 किलोमिटर घुमाइसक्यो त्यो कुखुरालाई। रेडी हुँदैछ होइन। अब यहाँ सबै माक्स मिक्स भइसक्यो। अब उता आगो पनि बाल्दैछ, फुक्दैछ। यो चाहिँ सेकुवाको लागि अब टक्क अदुवा लसुन हालेर होइन। आज चाहिँ अब धेरै दिनपछि टक्क रामेछापमा आएर एकदम गजब तरिकाले सेकुवा अनि प्लस तिते, हाम्रो चाहिँ है सेकुवा र तिते चाहिँ एकदमै मजाले
6 महिनालाई पनि पुग्ने गरी खाएर जाने विचार।
यति खाइसकेपछि घरमा नखाने, 6 महिनासम्म नखाने।
अब घरमा त अब सेकुवा कसरी खानु, बाहिर गएर खाँदा महँगो पर्छ। अब यहाँ चाहिँ आगो सागो भुप्रो सुप्रो सबै सुविधाहरू छ नि त होइन। बाहिर खाँदा महँगो पर्यो, घरमा खानु पाइएन। यो नुन अलिकति पुग्दैन कि। यति भएपछि 6 महिनापछि फेरि आएर रामेछापमा दुःख दिने हो। लोकल बस्तीको लोकल। आज चाहिँ हामीलाई यसलाई पोलेर तपाईँको नाङ्लोमा यसको पोलेको भुत्लाहरू झारेर होइन, अनि वाचिपा भन्छ यो चाहिँ राईहरूको भाषामा, राईहरूले चाहिँ वाचिपा भनेर चिन्छ। अनि हामी चाहिँ वाचिपा भन्दा नि अब खाँदा तितो तितो हुन्छ, त्यो भएर तिते भन्ने नै चलन छ हाम्रो चाहिँ होइन। आज चाहिँ तिते बनाउनु गइरहेको छु म चाहिँ। ल है साथीहरू, तिते चाहिँ यसरी बनाउँछ भनेर सिक्नु होला तपाईँहरूले पनि। यो लोकल चाहिन्छ फेरि है तिते बनाउनुलाई, ब्रोइलरले तिते हुँदैन। यसरी चट्ट यसको भुत्ला चाहिँ डढाउने।
ओहो, अब भुत्ला धेरै रहेछ है।
यो भुत्ला नै हो, तितो खानुपर्ने नै यो भुत्ला हो। मसला यसको यही हो, भुत्ला नै हो क्या। अनि यो चाहिँ अब सुत्केरीहरूलाई प्रायः जस्तो चाहिँ मान्छेहरूले सुत्केरीहरूलाई पनि खुवाउँछ क्या, चिसो लागेकोहरू जाति हुन्छ भनेर क्या, सर्दी लागेको चिसो लागेको होइन, अनि चिसो नलागोस् भनेर सुत्केरीहरूलाई पनि बढी खुवाउने गर्छ। अर्ग्यानिक मसला, यो मसला बिना तिते हुँदैन नि। आजभोलि त्यो फुलको एउटा चुवा भन्ने फुलको पनि हालेर तिते चाहिँ बनाउँछ, तर यो हालेको जस्तो टेस्टी चाहिँ हुँदैन। यो भनेको अब पहिलादेखि चलन चल्ती बाउबाजीले चलन चल्तीमा ल्याएको मसला हो नि त यो चाहिँ। हेर्नु त, तपाईँको घरमा आएर उधुम मचाइरहेको छ है हामी चाहिँ, बदमास गरेको नि। ल साथीहरू है, चस्स हुन्छ, अहिले खाएर पनि देखाउँछु होइन। अब यो चाहिँ बन्दैछ कोही लोकल कुखुरा भन्यो नि तामाङ भाषामा लोकल नागा,
लोकल नागा के लोकल? ए मसला यति मात्र हो,
त्यति मात्रै हो, त्यही बढी हुन्छ। त्यहाँ त सबै तामाङहरू मात्रै छ क्या हो।
पोल्न पुगेको छैन होला नि। कहाँ चाइनामा?
हाम्रो ग्रुप चाहिँ तामाङ छ।
पोल्ने काम चाहिँ सक्यो होइन। अब पोलिसकेर एकचोटि सफा त गर्नु पर्यो। अब यो भुत्लाहरू सबै गइसक्यो होइन, सबै अब डढाएर फालिसक्यो हामीले। अब एकचोटि सफा गरेर मजाले चिटफार गरेर हेर्दै जानु होला कसरी बनाउँछ।
के हजार के 2000।
तपाईँले यो भिडियो हेरिसक्दाखेरि कसरी बनाएर खानुपर्ने रहेछ भन्ने कुरा पनि सिकिसक्यो कि म। चिटफार चाहिँ होइन, अपरेसन चाहिँ अब चट्ट यसलाई अब
ए आमा ज्यापदाल मले पटार लालो आमा चाहिँ।
है टुक्रा होइन, टुक्रा हुँदैछ यहाँनिर भइसक्यो। अब यहाँ अब कुक चेन्ज भइसक्यो यहाँनिर। यहाँ टक्क हाम्रो भेग सर सञ्जय दत्तवाला बडी लिएर टक्क आगो बाल्न थालिसक्यो।
हेलो,
झिरमा सेकुवा पनि हालिसक्यो है त। अब यहाँनिर आइ पनि सक्यो, यहाँनिर टक्क आइसक्यो। दिउँसै घाम लागिरहेछ टन्टलापुर होइन, तर आज चाहिँ दिउँसै खाने हो क्या, टक्क लगाएर चलाउने
चलाउनु।
मासुमा होइन। अब प्याज यसमै हालेँ मैले। अब यो चाहिँ नुन होइन, नुन पनि यसमै हालेँ, ज्यादा होला फेरि, नुन पनि यसमै हालेँ। त्यसपछि गएर
खोइ मसलाहरू कहाँ छ?
यो जिराको धुलो पनि यसमै हालेँ मैले होइन। अनि त्यसपछि गएर यो अदुवा लसुन पिसेको है, यो अदुवा लसुन पिसेको पनि मैले यसमै हालेँ।
मसलाहरू कहाँ छ भाइ?
जिराको धुलो यहाँ छ,
त्यति मात्र हो मसलाहरू छैन।
अदुवा लसुन पिसेको पनि त्यसमै हालेँ। अनि यो विशेष गरी यो मसला है, तितेको खास यो मसला, यो तितेको, यो चाहिँ अघि हामीले झारेको मसला, यो चाहिँ
पिस्नु पर्ने बाह्र पर्ने छ दाइ।
खोइ मलाई पनि दिनु,
भुत्ला डढाएर झारेको मसला चाहिँ यो। अब यति भइसकेपछि अब यसलाई मजाले सुइँ सुइँ मोल्ने चाहिँ हामीले टक्कसँगले, मेरो आफ्नै शैली फेरि है, कसैले अब पहिल्यै मसलाहरू हालेर भुटेर होइन पकाउँछ भने यो चाहिँ मेरो आफ्नै शैली।
अब यसलाई
यसो गर्दा चाहिँ मसला भित्रभित्रसम्म जान्छ भन्ने चाहिँ मेरो मान्यता हो।
कतिवटा दिउँ दाइ?
त्यही भएर म चाहिँ यसरी टक्क सबै मसलाहरू हालेर मुछेर मात्रै पछि भुट्छु है।
दुईवटा दिनु न।
हेर्दै जानु होला, खाएर पनि देखाउँछु।
तपाईँहरूलाई। अब यति एउटा भिडियो मेरो हेरिसक्दाखेरि तपाईँहरूले पनि पकाएर खानु सक्ने हुन्छ होइन, मजाले पकाएर खानु सक्नुहुनेछ। भिडियो हेर्दै गर्नु होला। बनाइसकेँ ल, कर्ची मर्ची हाम्रो कुकले बनाउनु भएको होइन, कर्ची मर्ची भोटन। अब चट्ट अब बसेर झ्याप्प खाने हो। अब अर्को कुकिङ हुँदैछ फेरि यता। हाम्रो बेग सर एकदम पसिना सरी भएर चाहिँ नि आगोमा होइन काम गर्दैछ, एकदम मेहनती मान्छे छ। तेल खारेको खरेको छैन भनेर चेक गरिसक्नु भएछ।
प्याज काटौँ न, यसमै छ प्याज, मसला सबै यसमै हो।
प्याज हालिसकेको छ त्यसमै सब प्याज छ, सब मसला ससला सबै त्यही हो। अब त्यसलाई चाहिँ टक्क हाल्ने मात्रै काम गरौँ है।
बेसारहरू
बेसार चाहिँदैन, त्यो कालो हुने, कालो हुने हो, बेसार चाहिँदैन क्या, बेसार चाहिँदैन हो।
राम्रो देखिँदैन नि, अनि राम्रो देखिँदैन।
बेसार त कलरको लागि हो नि त खास। ल छोइ, आहा, ल सबै खनाइदिउँ ल।
बेसार खानुपर्छ भन्छ,
ल है साथीहरू, हाम्रो अर्ग्यानिक फार्म है यो चाहिँ, भन्नु नि भएन। अर्ग्यानिक चुला, अर्ग्यानिक फार्मबाट ल्याएको चिजबिज अर्ग्यानिक चुल्हामा पकाएर खाँदैछौँ हामी है। टक्क।
ज्वाइँको घरलाई फार्मै बनाइदिने भयो।
ए अब सबै अर्ग्यानिकै पाएपछि त अर्ग्यानिक फार्मै त हो नि हाम्रो यहाँ। अघि अमला पनि खाएको अर्ग्यानिकै हो होइन। ल आगो चलाउ चलाउ चलाउ, मसला मजाले छिट्ने चलाउ। रेडी भइसक्यो खानुको लागि चट्ट होइन।
उयोहरू नहाल्ने
के
ल
तितेमा के हरियो के हाल्नु है?
ल होइन, त्यसको टेस्ट फरक हुन्छ तितेमा, यति मात्रै हो तिते खाने नै होइन। ल अब चट्ट बुब्रोमा मात्रै अब आगो चाहिँ बाहिर निकालिदिएको, मजाले रपाएर खाने। यहाँ अब भेग सर, हाम्रो गर्जन भाइ, तिते होइन, तितेसँग चट्ट फेरि अब होइन नेपालाइस है।
उता पनि छ तिते, कराएको देखाउँ न।
सुरु भइसक्यो अब हाम्रो है त खानपान।
सुरु भइसक्यो,
ए है कस्तो छ भाइ, टेस्ट कस्तो छ, स्वाद कस्तो छ, दामी छ,
एकदम दामी छ, दामी छ दाइ, एकदम।
एकदम खतरा खतरा छ।
कस्तो लाग्यो, बल छ?
बब्बाल
ल ठिक छ है त, फेरि फेरि मौका जुरे खाउँला फेरि।
खाइरहने हो, खाइरहने हो, यहीँ बस्ने हो,
हो खाइरहनु त फेरि लोकल कुखुरा चाहियो होइन, मौका जुराएर खाउँला नि फेरि होइन।
दुई चार दिन यहीँ बस्ने हो कि भने नि।
हाल्नु
2-4 दिन
ठ्याक्कै छुट्टी
काम कुरो कसले हेर्छ त फेरि होइन, त्यो पनि त हो। ल तिते खाँदा मिठे
खाँदा मिठै हो।
होइन, यहाँ पनि छ है, यस्तो चाहिन्छ फेरि यसलाई, यस्तो भयो भने चाहिँ बब्बाल हुन्छ।
यो चाहिँ खुट्टा रहेछ होइन त, खुट्टा चाहिँ मजा बन्नु पऱ्यो ल।
खुट्टा जुत्ता सुत्ता नभएको खुट्टा त्यो सबै निकाल्छ।
मजाले।
अघि बाहिर खोइ
ठिक छ ठिक छ। रेडी भइसक्यो साथीहरू। ल सेकुवा पनि रेडी भयो होइन, टक्क अब डढेको भनेको अलिकति पनि छैन, सबै रापेको मात्रै हो है आगोमा। ल हेर्नुहोस्, न खरानी छ अघिको जस्तो, न डढेको छ, हेर्नु त ल, रापेको मात्रै, हड्डी सड्डी चट्टै छुटिने भइसक्यो, हड्डी नै यसो निक्लिने भइसक्यो, दामी भयो। ठिक छ होइन भाइ?
एकदम दामी छ दाइ।
ल खानुहोस् खानुहोस्, मजाले खानुहोस्।
एकदम ठिक छ।
फेरि हटपट खानुपर्छ दाइ एक दिन।
हटपट हटपट त उता आउनुपर्छ हटपट खानुलाई।
अस्तिको ठ्याक्कै मेरो जिब्रोमा बसिरहेको छ कि।
ए
दियो
ल चेयर्स। ल
चेयर्स। तपाईँहरू बिस्तारै है त, म सक्नु त भ्याइ।
हो, ठगेर खायो है।
ल यसरी खानुपर्छ है। ल बब्बाल तरिकाले पाएको होइन, डढेको पनि छैन, आनन्दले हो, न खरानी लागेको छ न डढेको छ। ल हेर्नुहोस्, रापेको मात्रै के, यो चाहिँ दामी छ है,
दामी छ दाइ,
दामी छ, दामी छ,
दामी छ।
एकदम।
ल फेरि फेरि मौका जुरे यसरी खाउँला नि त।
हुन्छ।